म अहिले एबिसी क्यानबेरामा आइपुगेको छु। एबिसी अष्ट्रेलियाको सरकारी स्वामित्व भएको सञ्चार गृह हो। यसको रेडियो, टेलिभिजन र अनलाइन छ र तीनवटा सञ्चार गृहको चाहिँ एउटै बिल्डिङमा छ यो। म यहाँ आइसकेको छु र मलाई एबिसी क्यानबेराको न्यू चिफले बोलाएको हो। आज यो स्टुडियो भ्रमण र एउटा मिटिङको लागि चाहिँ मलाई इन्भिटेसन पठाएको भएर चाहिँ म यहाँ आएको हो। सेक्युरिटी चाहिँ अलिकति सेक्युरिटी टाइट रहेछ। सेक्युरिटी क्लियरेन्स यो चाहिँ बारकोड हालेर सेक्युरिटी चेक इन गरेर त्यहाँ म बसिरहेको थियो। अनि ऊ लिन आयो, अनि त्यसपछि भित्र गयौँ। अनि हामी यो एफएमको पहिला सुरु रेडियोमा घुम्यौँ। रेडियो घुमेपछि यो रेडियो हो। रेडियोमा घुमेपछि फोटो खिच्न मिल्छ भनेको फोटो पनि खिच्न मिल्छ भनेर उसैले आफैले फोटो पनि खिच्दै। अनि त्यसपछि भित्र गयौँ अनि अरू अरू ठाउँहरू पनि घुमायो होइन। अनि त्यसपछि मेन एट्र्याक्सन भनेको चाहिँ यो टेलिभिजन चाहिँ मलाई एकदमै टेलिभिजनको सेट चाहिँ मन पर्यो होइन। यो स्पेसली यो रोबोटिक क्यामेरा रहेछ क्या, रोबोटिक क्यामेरा। यसको प्राइस चाहिँ 2 लाख अस्ट्रेलियन डलर पर्छ अरे, यसको सेटअप होल सेटअपको पर्छ अरे। अनि क्यामेरा मात्रैको चाहिँ 80,000 अस्ट्रेलियन डलर पर्छ अरे, अमेरिकाबाट लिएर आएको भनेर भन्थ्यो होइन। क्यामेरा म्यानै नचाहिने रहेछ यो होइन। प्रिसेट गरेर राखिदिएपछि अनि यो माथि चाहिँ सेतो सेतो डटहरू रहेछ। त्यो डट र क्यामेराको तल भएको सेन्सरले चाहिँ यसको जुन कमान्ड छ त्यसले पठाएको कमान्ड चाहिँ सेन्सरले क्याच गरेर कहाँ कहाँ कुन कुन एङ्गलमा क्यामेरा जानुपर्ने हो त्यो आफै जाँदो रहेछ क्या। त्यो चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो होइन। दुईवटा क्यामेरा रहेछ, डिफ्रेन्ट एङ्गलहरू उनीहरूलाई कुन कुन चाहिने हो त्यो अनुसार चाहिँ आफै नै रोटेट हुँदो रहेछ। रोबोटिक क्यामेरा यो हेर्न पाइयो होइन। अनि त्यसपछि यो सेट हेरेपछि हामी माथि कन्ट्रोल रुममा गयो। कन्ट्रोल रुममा यो स्विचरहरू, यहाँ कन्ट्रोल रुममा पनि धेरै मान्छे नचाहिने रहेछ अहिले है। नेपालमा जस्तो अब पहिला जस्तो चाहिँ अब भिडभाड नचाहिने रहेछ। 3-4 जना मान्छेले चाहिँ एउटा राम्रो सो माथिबाटै ह्यान्डल गरेर गर्ने रहेछ। सामान सामान सार्नु पऱ्यो भनेदेखि, सेट गर्नु पऱ्यो भनेदेखि चाहिँ हो होइन। होइन भनेदेखि अब 2-3 जनाको इन्टरभ्यूलाई सानै टिमले पनि अब ह्यान्डल गर्न सक्ने त्यस्तो टेक्नोलोजी भएछ। त्यसपछि हाम्रो मिटिङ भयो। मिटिङमा हामीले अब उसले मेरो इनपुट अब स्पेसली नेपालीसँगको इस्युहरू, म्याटरहरू के के आउन सक्छ, त्यसलाई चाहिँ कसरी कभरेज गर्न सक्छ, कोलाबोरेसन कसरी गर्न सक्छ भन्ने कुराहरू मसँग राखेको थियो। अनि मैले पनि आफ्नो एडभाइसहरू दिएँ अनि मेरो बारेमा इन्ट्रोडक्सन गर्ने। जस आजको भ्रमण, एबिसीको भ्रमण फलदायी नै भयो। अब होपफुली आगामी दिनमा पनि एबिसीसँगको कोलाबोरेसन र नेपाली समुदायसँग चाहिँ एबिसीलाई कसरी नजिक गराइन सक्छ भन्ने कुरामा चाहिँ मेरो इनपुट अवश्य पनि रहनेछ। आजको यो सानो ब्लग, यही आजको यो टुर, एबिसीको टुर। जय नेपाल।